नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। शान्ति सुरक्षा कायम गर्न निषेधाज्ञा, नेपालगञ्जमा फेरि निषेधाज्ञा र कर्फ्यू शनिबार बिहानसम्म कायम रहने। भूकम्प प्रभावित क्षेत्रको बझाङ पुगे प्रधानमन्त्री, भूकम्प पीडितलाई तत्काल 50,000 दिने प्रधानमन्त्री प्रचण्डको घोषणा। बझाङको चैनपुर केन्द्रबिन्दु भएर फेरि गयो भूकम्प। कर्मचारी आन्दोलनले हिजोबाट अत्यावश्यक बाहेकका सबै सेवा ठप्प। 60 केजी सुन प्रकरणमा 26 आरोपीका तर्फबाट थुन्चेक बहस सकियो। 10 महिनामा दोलखाबाट मात्रै आएको थियो तस्करीको 39 किलो सुन, आलुको बोरामा राखेर ल्याइन्थ्यो काठमाडौँसम्म। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संहिता विरोधी भएको सीके राउतको भनाई। रासोपा सांसद गौतमले लिइन् पोलिटिसियन अफ the year. 90 lakh भन्दा बढी अवैध सम्पत्ति कमाउने अयवद्वारा मुद्दा दर्ता। त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा विद्यार्थी संगठनको तालाबन्दी। लिङदेनले सम्बोधन गरेको राजा शब्दलाई रेकर्डबाट हटाउन सांसद दाहालको माग। अन्यत्र उत्पादित तेल ल्याएर पुनः प्याकिङ गर्ने उद्योगलाई उत्पादन अनुमति, डिभिजन कार्यालयलाई पत्तो छैन। असही श्रीमानको पेस्तोलबाट निस्किएको गोलीले घाइते चौधरीको मृत्यु। दाङमा तयार भयो 20 करोड लगानीको मल्टिप्लेक्स सिनेमा हल। सिरियाली सैन्य एकाडेमीमा ड्रोन आक्रमण, 66 जनाको मृत्यु। 51 वर्षीय इरान अधिकार कर्मी मोहम्मदीलाई नोबेल शान्ति पुरस्कार। र विश्वकप क्रिकेटको उद्घाटन खेलमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई 9 विकेटले हराउँदै 4 वर्ष अघिको फाइनलको बदला लिएको छ। आज मिति 2080 साल असोज महिना 20 गते शनिबार, इस्वी सम्वत 2023 अक्टोबर 7 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेपालगञ्जमा फेरि निषेधाज्ञा र कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले शुक्रबार बिहानै सूचना जारी गर्दै फेरि निषेधाज्ञा र कर्फ्यू लगाएको हो। सामाजिक सञ्जालमा लेखिएको विषयलाई लिएर उत्पन्न विवादका कारण आज शुक्रबार बिहान 6 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। उनका अनुसार उपमहानगर पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा सीमा नाकाका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता प्रचारबाजी सामग्री टाँस्न र लेख्न नपाइने गरी तथा हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा बढी मानिस जम्मा हुन नपाउने गरी निषेधाज्ञा जारी गरिएको छ। यस्तै राति 8 बजेदेखि मिति शनिबार बिहान 6 बजेसम्म उपमहानगर क्षेत्रभित्र 4 किल्ला तोकी कर्फ्यू आदेश जारी गरिएको छ। यसअघि स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम गर्न मंगलबार दिउँसो 1 बजेबाट लगाएको कर्फ्यू बिहिबार बिहानबाट दिनभरिका लागि कर्फ्यू हटाएको थियो। बिहिबार बिहान 8 बजेबाट राति 8 बजेसम्म 12 घण्टाका लागि कर्फ्यू हटाइएको थियो। बिहिबार राति 8 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म भने कर्फ्यू यथावत राखिएको थियो। सामाजिक सञ्जालमा आएका विषयलाई लिएर हिन्दू र मुस्लिम बीच सद्भाव भड्किँदा नेपालगञ्ज तनावग्रस्त बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावितको अवस्था बुझ्न बझाङतर्फ गएका छन्। शुक्रबार नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत हुँदै बझाङ जाने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख लगायत रहेका छन्। सदरमुकाम चैनपुर आसपासको क्षेत्रमा स्थलगत अनुगमन गर्ने जिल्ला विपद व्यवस्थापन समितिको छलफल पश्चात राहत र व्यवस्थापनका लागि आवश्यक निर्देशन दिने कार्यक्रम रहेको छ। प्रधानमन्त्री आजै काठमाडौँ फर्किने प्रधानमन्त्रीको सचिवालयले बताएको छ। सोमबार चैनपुरलाई केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प जाँदा एकजनाको मृत्यु र 18 जना घाइते, निजी घर तथा 100 भन्दा बढी भत्किएका थिए। 21 वटा सरकारी घर चर्किएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङका भूकम्प पीडितलाई तत्काल 50,000 राहत उपलब्ध गराउने घोषणा गरेका छन्। शुक्रबार भूकम्प प्रभावित क्षेत्रको अवलोकनपछि चैनपुरमा सो घोषणा गरेका हुन्। सुदूरपश्चिम प्रदेशको बझाङको चैनपुर केन्द्रबिन्दु बनाएर राति दुई पटक भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार गए राति 10 बजेर 52 मिनेटमा बझाङको चैनपुर केन्द्रबिन्दु बनाएर 4.3 म्याग्निच्युड र राति 12 बजेर 23 मिनेटमा चैनपुर नै केन्द्रबिन्दु बनाएर 3.9 म्याग्निच्युडको भूकम्प गएको हो। मंगलबार अपराह्न 2 बजेर 40 मिनेटमा बझाङको तालकोट केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि आजसम्म दर्जनौं पराकम्प महसुस भएको खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले जानकारी दिएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मंगलबार 3:06 बजाङको जिल्ला सदरमुकाम चैनपुर भएर 6.3 रेक्टर स्केल र 3:13 केन्द्रबिन्दु भएर सुरमा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। यस्तै राति 4:28 तालकोट केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युड, 4:31 सुबेडा केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युड, 5:19 सेली केन्द्रबिन्दु भएर 5 म्याग्निच्युड र 5:38 दामेना केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्प गएको थियो। सोही राति 12:16 दामेना केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युड, 12:50 तालकोट केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युड सँगै धेरै पराकम्पनका भूकम्पहरू गएको विपद भूगर्भविद डाक्टर लोकराज अधिकारीले नेपाल भूकम्प जोखिमको क्षेत्र रहेको जुन बेला पनि भूकम्प जान सक्ने जिकिर गरेका छन्। विगत 500 वर्षदेखि पश्चिम नेपालमा भूकम्प गएको थिएन, पछिल्लो ठाउँमा उक्त क्षेत्रमा भूकम्प जान थालेको छ उनले भने। यसअघि गत कार्तिकमा डोटी केन्द्रबिन्दु भएर 5.7 रेक्टर स्केलको भूकम्प गएको थियो। उनले सुदूरपश्चिम क्षेत्रमा अझै केही दिन पराकम्पन आउने बताएका छन्। स्थानीय तहका कर्मचारीहरूले शुक्रबारदेखि आन्दोलनलाई अझै सशक्त बनाएका छन्। उनीहरूले 753वटै स्थानीय तहमा अत्यावश्यक बाहेकका सबै काम ठप्प गर्दै अनिश्चितकालीन पेन डाउन गर्न लागेका हुन्। गएको आइतबारदेखि राजधानीको माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिरहेका स्थानीय तहका कर्मचारीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी सरकारलाई दिएका छन्। संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐनप्रति असन्तुष्ट जनाउँदै स्थानीय तहका कर्मचारीहरूले सङ्घर्ष समिति बनाएरै आन्दोलन गर्दै आएका छन्। आन्दोलनसँगै कर्मचारीहरूको विभिन्न दलका संसदीय दलका नेताहरूलाई समेत ज्ञापन पत्र बुझाइरहेका छन्। बिहिबार सङ्घर्षरत कर्मचारीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई भेटेर संघीय निजामती सेवा ऐनमा समेटिनुपर्ने 20 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा संघीय निजामती सेवा ऐनको सट्टामा एकीकृत निजामती सेवा राखिनुपर्ने, संघ प्रदेश र स्थानीय तिनैवटा तह कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, संघीय कानुन बमोजिम समायोजन भएका प्रदेश लोकसेवा आयोगबाट सिफारिस भई नियुक्ति भएका र साबिक स्थानीय निकाय घरेलु लगायतका कर्मचारीहरूलाई 753वटै स्थानीय तहमा बिना सहमति स्वचालित अनुमानयोग्य चक्रिय प्रणाली अनुसार हरेक 2-2 वर्षमा प्रदेशले अन्तर प्रदेश सरुवा हुनुपर्ने बुँदा समेटिनुपर्ने उल्लेख गरिएको छ। यस्तै तीनवटै तहमा तहगत प्रणाली लागू गरिनुपर्ने, स्थानीय तहका कर्मचारीहरूलाई सेवा प्रवेश गरे लगत्तै सबै पदमा अनिवार्य सेवा प्रवेश र सेवाकालीन तालिमको व्यवस्था हुनुपर्ने ऐनमा समावेश हुनुपर्ने मागहरू कर्मचारीको रहेको छ। उता 60 केजी सुन प्रकरणमा हिरासतमा राखिएका 26 आरोपीका तर्फबाट थुन्सेक बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा प्रतिवादी तर्फका कानुन व्यवसायीको बहस सकिएपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस गर्दै आएका छन्। जिल्ला न्यायाधिवक्ता जनक प्रसाद घिमिरे सहित 3 जना सरकारी वकिलले जवाफी बहस गर्ने भएका छन्। जवाफी बहस सकिएपछि प्रतिवादीलाई धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा राख्ने भन्ने बारे आदेश आउने जिल्ला अदालतले जनाएको छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 700 ग्राम सुन प्रकरणमा 9 जना विदेशी सहित 29 जना विरुद्ध दायर मुद्दामा 26 जना हिरासतमा रहेका छन्। गत साउन 2 गते राजस्व अनुसन्धानले पक्राउ गरेको सुन तस्करीमा संलग्नको सीआईबीले अनुसन्धान गरेर भदौ 31 गते मुद्दा दायर गरेको थियो। आरोपीहरूको बयान सकिएपछि यही असोज 10 गतेदेखि सुरु भएको थुन्सेक बहस 10 दिनसम्म चलेको हो। दोलखाको फलेक नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन तस्करी भएको छ। बिगु गाउँपालिका 1बाट बरामद भएको 11 किलो सुनको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय दोलखाले संयुक्त रूपमा गरिरहेको छ। 11 किलो सुन तस्करी गर्ने समूहले गत मङ्सिर यता 39 किलो सुन तस्करी गरिसकेको अनुसन्धानबाट खुलेको छ। यस प्रकरणको अनुसन्धान प्रहरीले संगठित अपराध कसुर अन्तर्गत गरिरहेको छ, जसमा प्रहरीले अहिलेसम्म 11 जनालाई पक्राउ गरिसकेको छ। सुन तस्करी गर्न तिब्बती समूह सक्रिय रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले तिब्बतबाट काठमाडौँसम्म ल्याएर सुन बेच्ने गरेको प्रहरी स्रोतले बताएको छ। अहिलेसम्म मुख्य व्यक्ति आगर लामा भन्ने व्यक्ति देखिएका छन्। चीनको सिचुवाङ घर भएका लामा काठमाडौँ महानगरपालिका 15 किमरोल स्वयम्भू बस्थे। उनी तासी र दावा नामबाट पनि परिचित रहेका छन्। सीआईबीको टोलीले बुधबार उनलाई काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि उनलाई दोलखा पठाइएको छ। तिब्बत र दोलखा सिमानामा खोला छ। चीन तर्फबाट आगर लामाका आफन्तहरूले खोलाका किनारसम्म सुन ल्याउने गर्थे। यताबाट नुर्बु छिरिङले पनि भरियाहरू खटाएको देखिन्छ। उता तिब्बतीले सुनका इट्टा बाँधेर डोरीमा खोलामा फालेको डीएसपी खड्काले बताएका छन्। तिब्बतको फलेक नाका भन्ने छ। यता नेपालबाट सिमानासम्म भरिया जाने उनीहरूको सिमानासम्म उनीहरूका मान्छे आउने।
गर्छन्। बीचमा खोला छ, उताबाट सुन डोरीमा बाँधेर यतासम्म फाल्ने रहेछन्, उनले भने। त्यसरी फालेपछि सुन काठमाडौँसम्म पुर्याउन विभिन्न लेयरमा मान्छेहरू खटाइएको पनि प्रहरीले जनाएको छ। उनीहरूले लेयर बनाएर काम गरिरहेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संघीयता विरोधी रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो विधेयकमा उल्लेख गरिएको जिल्ला शिक्षा कार्यालय राख्ने प्रावधान तत्काल हटाउन पनि सरकारसँग माग गरेका छन्। अध्यक्ष राउतले सो विधेयकमा कक्षा 10 पछिको एक वर्ष अनिवार्य प्राविधिक शिक्षा अध्ययन गर्नुपर्ने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले सो विधेयकमा सरकारले विद्यार्थी र अभिभावकहरूको सरकारलाई सम्बोधन गर्नुपर्ने पनि उल्लेख गरेका छन्। म सरकारलाई अनुरोध गर्न चाहन्छु, अहिले विधेयक संकीर्णवादी रहेको छ। यो विधेयक संघीयता विरोध पनि देखिएको छ। जिल्ला शिक्षा कार्यालय खारेज गर्नुपर्छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद Sobhita Gautam Young Old Politician of the Year award ग्रहण गरेकी छन्। बिहिबार वेलफास्ट बेलायतमा जारी the one young world समिटमा सांसद गौतमले रोबर्ट एफ केनेडी ह्युमन राइट्सकी अध्यक्ष केरी केन्डीको हातबाट अवार्ड ग्रहण गरेकी हुन्। अवार्ड ग्रहण गर्दै सांसद गौतमले 16 देखि 40 वर्ष उमेर समूहका 40% युवा रहेको देशको संसदको सबैभन्दा कान्छो निर्वाचित सदस्यको रूपमा अवार्ड प्राप्त गर्दा खुसी लागेको बताएकी छन्। उनले चुनावी प्रतिस्पर्धामा रहँदा आफूले पुरानो पुस्ताको आशीर्वाद, युवा पुस्ताको आशा र भावी पुस्ताको सपना सम्झिएको स्मरण गरे। म अहिले 1.5 वर्ष पुरानो राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरिरहेको छु, जसले निर्वाचन गर्ने तरिकामा परिवर्तन गरी देशमा राजनैतिक आँधी बेहरी ल्याएको छ। बिहिबार बेलायतमा अवार्ड ग्रहण गर्दै उनले भनिन्, त्यसैले म यो पुरस्कार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का जनतालाई समर्पित गर्दछु, जसले आफ्नो प्रतिनिधिका रूपमा 27 वर्षीय युवतीलाई विश्वास गरेका छन्। उनले नेपालबाट दैनिक लगभग 2000 युवाहरू राम्रो रोजगारीका अवसरहरू खोज्दै देश छाडिरहेका उल्लेख गर्दै आफू विश्वबाट प्रतिभा आयात गर्ने देश बनाउन कडा मेहनत गर्न प्रतिबद्ध रहेको बताइन्। विपद व्यवस्थापन र पूर्व तयारी, गरिबी र भ्रष्टाचारको उन्मूलन, लोकतन्त्र र विधिको शासनलाई सुदृढ गर्ने र जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्ने लगायतका हाम्रा साझा विश्वव्यापी सरोकारहरूलाई सम्बोधन गर्ने दिशामा आफू दृढ रहेको उनले सम्बोधनको क्रममा उल्लेख गरेकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 90 लाख रुपैयाँभन्दा बढी सम्पत्तिको स्रोत नखुलेको भन्दै एकजना सिनियर अयव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्याङ्जाको चापाकोट नगर कार्यपालिका सिनियर अयव बिन्दु कोइराला विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको। 2054 साल कार्तिक 5 गते सार्वजनिक सेवामा नियुक्ति पाएका कोइरालाले 2078 मङ्सिर 21 गतेसम्म आर्जन गरेको 2,97,81,802 रुपैयाँ मध्ये 90,39,620 रुपैयाँको स्रोत नखुलेको अख्तियारले जनाएको छ। कोइरालालाई सोही बराबरको बिगो कायम गरी साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15, दफा 16 ग, दफा 3 र दफा 29 तथा प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20(2 बमोजिम जरिवाना र कैद सजाय माग गरिएको आयोगका प्रवक्ता भोला दाहालले शुक्रबार जारी गरेको विज्ञप्तिमा छ। कोइरालाले पदको दुरुपयोग गरी गैरकानूनी रूपमा कमाएको सम्पत्ति श्रीमती गीता कोइरालाको बैंक खातामा समेत राखेको गीतालाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। विभिन्न विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा तालाबन्दी गरेका छन्। विवादास्पद मूल्याङ्कन स्थगित गर्नुपर्ने माग राख्दै गरिएको तालाबन्दीका कारण प्राध्यापक तथा सहप्राध्यापकहरूको अन्तर्वार्ता प्रभावित भएको छ। नेपाल विद्यार्थी संघ र समाजवादी विद्यार्थी संगठनको तालाबन्दीका कारण प्राध्यापकहरूको अन्तर्वार्ता बिथोलिएको प्रशासकीय अधिकृत केदार ढकालले बताएका छन्। विद्यार्थीहरूले सेवा आयोग अध्यक्ष घनश्याम भट्टराई र सदस्य हेमराज ढकाललाई विश्वविद्यालय प्रवेशमा निषेध गरिएको सूचना टाँसेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राजा शब्दलाई संविधानले नचिन्ने जनाउँदै त्यसलाई संसदको रेकर्डबाट हटाउन माग राखेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा भनेर सम्बोधन गरेपछि सांसद दाहालले उक्त शब्दप्रति आपत्ति जनाएका हुन्। लिङ्गदेन लगत्तै बोलेका माओवादी सांसद दाहालले राजा शब्दलाई संविधानले नचिन्ने भन्दै संसदको रेकर्डबाट हटाउन माग गरेका हुन्। उनले भने, नेपालको संविधानले राजा चिन्दैन। एकजना माननीय ज्यूले राजा भन्ने शब्द प्रयोग गर्नुभयो। सम्मानित सदनमा यो संघीयता लोकतान्त्रिक गणतन्त्र मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले चितवनको एउटा तेल उद्योगलाई उत्पादन अनुमति दिएकोमा विवाद देखिएको छ। अन्यत्र उत्पादित तेल ल्याएर प्याकिङ गर्ने उद्योगलाई उत्पादनको अनुमति दिएको हो। कार्यालयले भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित सालासर बालाजी आयल्स इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई खाने तेल उत्पादन अनुमति दिएको हो। सो उद्योगलाई तोरी, भटमास र सूर्यमुखी सनफ्लावर तेल उत्पादनको अनुज्ञा दिएको थियो। कार्यालयले सो उद्योगलाई तोरीको दुईवटा ब्रान्ड दिवज्योति र सन सिटी, भटमासको सन सिटी ब्रान्डको प्रशोधित तेल र सूर्यमुखी सनफ्लावरको सन सिटी ब्रान्डको प्रशोधित तेल उत्पादनका लागि अनुज्ञा दिएको थियो। कार्यालय प्रमुख क्षितिज श्रेष्ठ स्वयंले अनुगमन गरी सो उद्योगलाई उत्पादन अनुज्ञा पत्र जारी गरिएको। सो उद्योग अनुगमनका लागि कार्यालय प्रमुख श्रेष्ठ मात्र उद्योगमा पुगेका थिए। अनुज्ञा प्राप्त गरेको उद्योगले न तोरीको तेल उत्पादन गर्दछ, न नै भटमासको र न सनफ्लावरको तेल नै। भरतपुर 25 निवासी दुर्गा प्रसाद काफ्लेको नाममा रहेको सो उद्योगले तेल उत्पादनका लागि आवश्यक केही उपकरण राखे पनि उत्पादन भने ठप्प रहेको छ। उद्योगमा राखिएका मेसिनहरू चलाउन सक्ने अवस्थामा छैनन् भने उद्योगको नाम अङ्कित विभिन्न ब्रान्डका तेल बजारमा बिक्री वितरण भइरहेका छन्। उद्योगले बाराको जितपुर सिमारा 9 को श्री हनुमान औद्योगिक खाद्य तेल उद्योगबाट लुज ट्याङ्करमा भटमास र तोरीको तेल आयात गरी रिप्याकिङ गरेर आफ्नो ब्रान्डमा बजार पठाउने गरेको पाइएको छ। सो उद्योगमा विराटनगरबाट समेत लुज ट्याङ्करमा तेल आयात हुने गरेको छ। उत्पादनको अनुज्ञा लिएको सो उद्योगमा तेल उत्पादनका लागि आवश्यक कुनै पनि कच्चा पदार्थ छैन। उद्योगमा तोरी र भटमास समेत भेट्न मुस्किल छ भने सूर्यमुखी सनफ्लावरको सिड हालसम्म आयात नै गर्न सक्ने अवस्था नरहेको उद्योगका कर्मचारीहरू बताउने गर्छन्। गोली लागेर घाइते भएकी प्रहरी सहायक निरीक्षक असै लक्ष्मण चौधरीकी श्रीमती शर्मिला चौधरीको मृत्यु भएको छ। उनको उपचारका क्रममा बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले जानकारी दिएका छन्। असै चौधरी नेपाल प्रहरीका एकजना पूर्व महानिरीक्षकको निजी सुरक्षा अधिकृत समेत रहेका हुन्। असोज 10 गते उनकी श्रीमती गोली लागेको अवस्थामा बालुवाटार स्थित निवासमै घाइते फेला परेकी थिइन्। एसपी ढुङ्गेलका अनुसार त्यस दिन असै चौधरी घरमा थिएनन्। उनले घरमै छाडेको पेस्तोल श्रीमतीले खेलाएको र मिस फायर हुँदा आफैमाथि गोली लागेको प्रहरीले आकलन गरेको छ। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। घटनाबारे महाराजगञ्ज प्रहरी वृत्तले अनुसन्धान गरिरहेको छ। दाङ जिल्लाकै पहिलो मल्टिप्लेक्स सिनेमा हल तयार भएको छ। घोरैका दुई युवा विजय राउत र चेतनजङ राणाले झण्डै 20 करोड रुपियाँ खर्चेर सुविधा सम्पन्न मल्टिप्लेक्स सिनेमा हल निर्माण गरेका हुन्। घोरई उपमहानगरपालिका 8 सौडी कुलामा उनीहरूले झण्डै 3 वर्ष पहिला सिनेमा हल बनाउन सुरु गरेका थिए। जग्गासहित हल निर्माण गर्दा 20 करोड जति खर्च पुगेको प्रबन्धक निर्देशक विजय राउतले प्राइम 24 मिडियालाई बताएका छन्। VAX cinemas नामको जिल्लाको पहिलो मल्टिप्लेक्स सिनेमा हलको अध्यक्ष राणा रहेका छन्। असोज 26 गतेदेखि हलले व्यावसायिक रूपमा प्रदर्शन सुरु गर्ने प्रबन्धक निर्देशक राउतले जानकारी दिएका छन्। दुईवटा स्क्रिन सहित 412 सिट क्षमताको यो सिनेमा हलमा एउटा टिकटको सिट अनुसार 350 देखि 550 रुपैयाँसम्म शुल्क निर्धारण गरिएको राउतले बताएका छन्। एउटा हलमा 247 र अर्को हलमा 165 सिट रहेको र तीमध्ये दुवै हलमा सुतेर हेर्न मिल्ने 36 सिट रहेको उनले जानकारी दिएका छन्। सुतेर सिनेमा हेर्न मिल्ने सिटको प्रति व्यक्ति 550 शुल्क निर्धारण गरिएको छ भने अन्य सिटको 350 शुल्क निर्धारण गरिएको छ। अन्त सबैतिर 3D सहित सबै सिनेमा चल्ने हलहरू निर्माण भइसक्दा पनि दाङमा हालसम्म गुणस्तरीय हल थिएनन्, त्यसैले निर्माण गरिएको राउतले बताएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। सिरियाको मध्य प्रान्त होम्स स्थित एकै सैन्य एकाडेमीमा बिहिबार भएको ड्रोन हमलामा कम्तीमा 66 सर्वसाधारण र सैनिकको मृत्यु भएको छ। उक्त हमलामा 190 जना घाइते भएको सिरियाली सरकारी सञ्चार माध्यमले जनाएका छन्। हमलामा परेका मध्ये कम्तीमा 66 जनाको मृत्यु भइसकेको होम्सको चिकित्सा स्रोत तथा सरकारी एफएमहरूले पुष्टि गरेका छन्। सिरियाली सेनाले एक विज्ञप्ति जारी गर्दै सैन्य अधिकारीहरूको दीक्षान्त समारोहपछि हतियार सहितको ड्रोनद्वारा हमला गरिएको उल्लेख गरेको छ। सेनाले हमलामा सैन्य कर्मचारी तथा सर्वसाधारण मारिएको तर कति हताहत भए भन्ने बारे विवरण उपलब्ध गराएको छैन। हमलामा महिला तथा बालबालिका पनि घाइते भएको र केहीको अवस्था गम्भीर रहेको बताइएको छ। सिरियाली सेनाले आक्रमणकारीको पहिचान गर्न नसकेको भए पनि ज्ञात अन्तर्राष्ट्रिय पक्षहरूको समर्थन प्राप्त आतंककारी समूहले गरेको भन्दै यसको कडा जवाफ दिने बताएको छ। यसैबीच सिरियाका लागि मानव अधिकार अनुगमन संस्थाले उक्त आक्रमणमा 60 जनाभन्दा बढीको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएको छ। आक्रमणमा सिरियाली रक्षा मन्त्री पनि उक्त समारोहमा रहेको यो संस्थाले जनाएको छ। आक्रमण स्थलबाट घाइतेहरूलाई एम्बुलेन्सहरूले स्थानीय अस्पतालतर्फ दौडाइरहेको देखिएको पनि उक्त संस्थाले जनाएको छ। सिरियाले पछिल्लो समयमा बढ्दो ड्रोन आक्रमणको सामना गर्दै आएको छ। विद्रोही समूहले सरकारी प्रतिष्ठान तथा पूर्वाधारहरूमा आक्रमण गरिरहेका छन्। यस वर्षको नोबेल शान्ति पुरस्कार इरानकी अधिकारकर्मी नर्गिस मोहम्मदीलाई प्रदान गर्ने घोषणा गरिएको छ। नोबेल पुरस्कार कमिटिले शुक्रबार यसको घोषणा गरेको हो। महिला उत्पीडन विरुद्ध काम गरेको र महिला स्वतन्त्रता रक्षाबारे योगदान गरेको भन्दै नोबेल कमिटीले उनलाई विश्वकै सर्वोच्च सम्मानबाट सुशोभित गर्ने निर्णय गरेको। 51 वर्षीय मोहम्मदीलाई 31 वर्ष जेल सजाय तथा 154 कोर्रा सजाय सुनाइएको छ। उनी अहिले इरानको राजधानी तेहरानको एक जेलमा रहेकी छिन्। अब अन्त्यमा एउटा खेल खबर। एक दिवसीय विश्वकप क्रिकेटको उद्घाटन खेलमा न्युजिल्यान्ड विजयी भएको छ। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा गैराती सकिएको उद्घाटन खेलमा साबिक विजेता इङ्ल्यान्डमाथि न्युजिल्यान्डले 9 विकेटले शानदार जित निकालेको हो। इङ्ल्यान्डले दिएको 283 रनको लक्ष्य न्युजिल्यान्डले 82 बल बाँकी छँदै 1 विकेटको क्षतिमा पूरा गरेको थियो। न्युजिल्यान्डको जितमा डेभन कन्वे र रचिन रविन्द्रले उत्कृष्ट साझेदारी खेलेका थिए। कन्वेले 121 बलमा 19 चौका र 3 छक्का प्रहार गर्दै 152 रन बनाए भने रविन्द्रले 94 बलमा 11 चौका र 5 छक्का सहित 123 रन बनाएका थिए। उनीहरूले 275 रनको साझेदारी गरेका थिए। एक दिवसीय इतिहासमा यो चौथो ठूलो साझेदारी खेल रहेको छ। ओपनर will ओङ पहिलो बलमै आउट भएका थिए। इङ्ल्यान्डका साम कुरानले उनलाई जोस बटलरबाट क्याच आउट गराएका थिए। न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 282 रन बनाएको थियो। इङ्ल्यान्डका लागि जो रुटले सर्वाधिक 77 रन बनाएका थिए। उनले 140 बलमा 4 चौका र 1 छक्का हानेका थिए। त्यस्तै कप्तान जोस बटलरले 43, ओपनर जोनी बटरसले 23, लियम लिभिङस्टनले 20, ह्यारी ब्रुकले 25, साम कुरानले 14, मोइन अलीले 11, डेभिड मलानको 14 र आदिल रसिद र मार्क वुडले not out 15 र 13 रन बनाएका थिए। बलिङमा न्युजिल्यान्डका म्याट हेनरीले 3, मिचेल सन्दारले र ग्लेन फिलिप्सले 2-2, ट्रेन्ट बोल्ट र चर्चिनले 1-1 विकेट लिएका थिए। अघिल्लो पटक न्युजिल्यान्डले पराजित गर्दै इङ्ल्यान्डले विश्वकपको उपाधि जितेको थियो। यसपटकको उद्घाटन खेलमै साबिक विजेतालाई पराजित गर्दै न्युजिल्यान्डले सुखद सुरुवात गरेको छ। त्यस्तै एसियाली क्लेक्स प्रतियोगितामा भने पाकिस्तानलाई हराउँदै अफगानिस्तान पुग्यो फाइनलमा। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।